फिर्ता दे, मेरो सब पैसा फिर्ता। 2 लाख मात्रै फिर्ता दिएछस् राडीहरू, 2 लाख मात्रै ब्याङ्कमा हालिदिएछस्, 6 लाख पैसा 4 लाख रुपियाँ फेरि हालिदिए, सब फिर्ता ले। मैले कपडा पनि यहाँबाट लगिदिएको सबै फिर्ता दिएँ, सब मोबाइल जति अहिलेसम्म किनिदिएको पैसा सब फिर्ता दिएँ। मेरो छोराले त्यहाँ दुःख गरेको छ नि, हातमा खिया, हातको त्यो फोका फोकै फोका आउने गरी मेहनत गरेको छ त्यो घरमा, त्यो पनि फिर्ता दिए, त्यो पनि फिर्ता दिए। मेरो छोराले मेहनत गरे त्यो घरमा, त्यो पनि फिर्ता दिए। मेरो छोरालाई कति गधा जस्तो काम गराएको थियो, त्यो पनि फिर्ता दिए। त्यो अपरेसन गरेको फिर्ता दिए। त्यो तेरो त्यो चाक च्यातेर छोरा पाइथ्यो नि, त्यो पनि फिर्ता दिए। राँडीहरू सब, रन्डीहरू सब फिर्ता दिए मेरो पैसा। जब म चाहिन्न भने कमेनीको पैसा तिमीहरूलाई किन चाहियो, होइन? म कमेनीको पैसा तिमीहरूलाई किन चाहियो? सब फिर्ता देऊ, सब फिर्ता देऊ। मेरो माइतीहरू जति पैसा लगेछौ नि, मेरो एक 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 हिसाब देऊ, सब देऊ। जब कमेनी चाहिँदैन भने, कमेनीको छोरा चाहिँदैन भने लुटेर पैसा लुटेर सब फिर्ता देऊ। सब पैसा चाहियो मेरो एकाउन्टमा, भोलि पैसा चाहियो। आजसम्म नाम टिका थिएन, भोलि नाम शुद्ध, कसले कति पैसा लियो, कसले कति पैसा लियो, कसले कति खाए, सबै नाम लिस्ट हाल्छु, लिस्ट हाल्छु। जब कमेनी भनिसकेपछि सक्यो। तिमीहरू कमेनीको पैसा किन खायो त? सबै पैसा फिर्ता ल्यायो, सबै पैसा फिर्ता ले। मेरो आफन्तहरू फिर्ता ले। मेरो छोराले त्यहाँ हात खियाउने गरी काम गरेको पैसा पनि फिर्ता ले। मेरो छोरा त्यहाँ नौकर बनाएर 3 वर्षमा राख्यो, त्यो पैसा पनि फिर्ता ले। मैले तँलाई पढाउँदाखेरि हेर सुन भाइ, आज इन्जिनियर बनिस् नि, वाउ वाउ क्या बात छ है, आज इन्जिनियर, 5 जिल्लाको इन्जिनियर। तँलाई त्यो ठाउँमा पुऱ्याउनलाई त भनेको नाम त होस् के, त्यो ठाउँमा पुऱ्याउनलाई यो दिदीले टोयलेट सोरेको थियो, बुझिस्? आज त्यही दमेनीले गरेको तिमीलाई त्यो ठाउँमा यही दमेनी काम लागेको थियो, बुझ्यौ? आज ठुलो मान्छे बनिस्, पैसा कमाइस्, धनी भइस्, नौकर राखिस्, तर मेरो छोरालाई निकालिस् है। नौकरलाई आफू निकाल्न नसकेर नौकरलाई निकालिस्, होइन? होइन, तर करोडपति होस्, करोडपति हो, तर शान्ति कहिले नहोस् है बाबु। त भनेको नम्बर 1 दुश्मन होस्, तिमीहरू भनेको नम्बर 1 दुश्मन हो। मेरो पैसा फिर्ता ल्याऊ, मेरो पैसा फुलुक्कै सब फिर्ता ल्याऊ। अपरेसन, हातको अपरेसन गर्ने बेला पनि दिएको पैसा पनि फिर्ता देऊ। मैले लुगा लत्ता यहाँबाट कसरी त्यो सुटकेस नेपाल पठाएका पैसा पनि फिर्ता, त्यो कपडाहरू पनि फिर्ता दे. मेरो छोराले गरेको मेहनतको पैसा पनि फिर्ता दे. थाहा छ तँलाई, तेरो पढ्ने बेला इन्जिनियरको नाम निक्लिने बेला दिदी 5 बजे फोन गरिस् कुवेतको, दिदी मलाई इन्जिनियरमा नाम निकाल्नु भोलि परीक्षा छ, आज 60,000 80,000 नबुझाएसम्म मेरो नाम आउन्न भन्ने बेला दिदीले 1 घन्टा भित्रैमा तँलाई 80,000 पठाइदिएको दिदी हो। आज दमेनीले पठाएको पैसा, बुझिस् नै, यही दमेनीले पठाइदिएको पैसा हो। त आज जुन ठाउँमा छस् नि भाइ, आज मान्छे खटाइस् नि यसरी बेइज्जत गर्नलाई, त्यो ठाउँमा जानकीले बुढाएको हो, यही दमेनीले बुढाएको हो। आज मेरो छोरालाई त्यहाँबाट निकाल्न अलिकति दया लागेन? आज मेरो छोरा 8 महिना बाहिर बसेको छ, मेरो छोरासँग त एक दिन गइस्, भान्जा कहाँ छ भने खोजी गरिस्, गरिस् खोजी, अनि नाति कहाँ छ भनेर मेरो बाबुआमाले खोजी गर्यो, नाति यहाँबाट निस्क्यो, नाति यहाँबाट निस्क्यो, कहाँ छ त नाति, मेरो छोरी छैन, कहाँ छ भनेर खोजी गर्यो मेरो छोरालाई। त्यहाँबाट निस्किने बेला मेरो एक दिन गयो, मेरो छोराको मुखमा कस्तो छ, मेरो छोरा बिमारी हुँदा 4 दिन तल पर्दा तिमीहरू गयौ, किन निकाल्यौ त्यहाँबाट, किन निकाल्यौ? पैसा दिन्जेलसम्म खाता, मेरो बाबुको खाता नखोलन्जेलसम्म तिमीहरूले, मेरो बाबुको खाता नखोलन्जेलसम्म तिमीहरू चुप लाग्यौ। जब मेरो खाता बाबुको खाता खोलेपछि तिमीहरू षड्यन्त्र रच्यौ, षड्यन्त्र रच्यौ। मेरो घर बनाइदिन्छु भनेर मेरो लगेर इट्टा बालुवाहरू किन छटपट्टै बनाऊ? म विगत 19 वर्षदेखि जातीय भेदभावमा म टर्चर भएको आमा हो। मैले कसै कहिले पनि मेरो सामाजिक सञ्जालमा 19 वर्षसम्म मेरो पीडा लुकेको आमा हो। मैले कहिले पनि माइतीको विषयमा खिलाफ लडेन। म त्यो नारी, त्यो चेली हो। 19 वर्षदेखि म दमममा परेको चेली हो। आज मेरो छोरालाई मेरो माइतबाट निकाले, घर बनाइदिन्छु भनेर पैसा लगे, 2 लाख म्याममा राखिदिए, अरू पैसा हिनामिना गरिदिए, लगेर इट्टा बालुवा लगेर छटपट्टै छरिदिए। कतिसम्म खेल खेले भने दुईटा कोठा मात्र घर बन्छ 10 धुरमा। कतिसम्म खेल खेल्यौ भाइ, वा माने भाइ तँलाई बहुत माने त, बहुत माने। यतिसम्म षड्यन्त्र रच्यौ नि तिमीहरूले जिन्दगीमा कहिले पनि भगवान्ले तिमीलाई माफी दिँदैन। तर म गर्व गर्छु मेरो सन्तान सुनारको छोरा होस् कि कामीको छोरा होस् कि दमाईको छोरा होस् कि भलै फरर, बुझिस् नै, मेरो सन्तान हो, मेरो कोख हो। तिमीहरू जस्तो गद्दार मान्छे होइन। एउटा जातको कारणले लात मेरो छोराले रन्डी ल्याउँछ भने नि स्वीकार्ने मान्छे, बुझिस् नै। रन्डी ल्याउँछ भने पनि रन्डी भनेर स्वीकार गर्ने म एउटा नारी हो, बुझिस् नै। सन्तान भनेको त्यस्तो हो। तर तिमीहरूले गरेको व्यवहारमा एक एक हेर मान्छेले माइतीबाट मान्छे धेरै मान्छे माइतीबाट तनाव, माइतीबाट धेरै दमनमा परेका। त्यसमा म 19 वर्षदेखि माइती मात्रै होइनन्, मलाई आए अहिले माउलीले पनि गाली गरे, दमिनी भने मलाई। विगत 19 वर्षदेखि म माउला गएको छैन। विगत 19 वर्षदेखि मेरो माइतीले गरेको दमन छ। मलाई चट्ट पनि च्वाट्ट छोड्छन् अनि बोल्न छोड्छन्, मरी भनेर क्रिया गर्छन्। अनि त्यसपछि जब म पैसा कमाउन थाल्छु, विदेश आउन थाल्छु, अनि यिनीहरू फेरि मसँग लसारिन्छन् अनि लिसो टाँसिन्छन् टाँसिन्छन्, अनि फेरि दिन छोड्छु, अनि फेरि भण्डाफोर गर्छन्। भण्डाफोर भनेर फेरि बिचबाट छोडिदिन्छन् मलाई। भन्छ नि खुनको नाता मात्रै आफ्नो हो, बाबुआमा भगवान् हुन्छन्। खोइ यहाँ दुनियाँमा भगवान्? जो इन्जिनियर छ, जो करोडपति छ, घरमा नौकर चौकर, सरकारले सम्पत्ति दिएछ, करोडपति छ। वा भाइ, तैँले करोडपति घर बनाइस्। त्यो करोडपति बनाउनलाई मैले यो दमिनीले के धेरै सङ्घर्ष गरेको, धेरै धेरै सङ्घर्ष गरेको, धेरै, यति भन्दैन धेरै। ल घर प्रगति गर। तैँले सोचेको होला नि, तिमीहरूले सोचेको होला नेपालगञ्ज घर बनाउन्न, यसलाई यहाँबाट लहर्नुपर्छ, यसलाई यहाँबाट उ गर्नुपर्छ भनेर तिम्रो राजनीति खेल्यौ नि। म नेपालगञ्जै घर बनाउँछु, किन त्यो ठाउँ मैले तिमीहरूले ल्याएको, तिमीहरूले मलाई ल्याएको होइन। तिमीहरू भनेको गाउँमा दैलेख जिल्लामा बसेर सहर झर्दाखेरि तिमीहरूलाई कोठा दिन्थेन नेपालगञ्जमा, बुझ्यौ? नेपालगञ्ज कोठा नदिँदाखेरि जानकी केसीले कोठा खोजिदिन्थ्यो, मेरो नामबाट तिमीहरू जाने हिँड्थ्यौ क्या, बुझ्यौ नि? मेरो छोरालाई निकाले आएर अहिले राजनीति गरे, यस्तो गरे, ठिकै छ, केही छैन होइन। रुने रोइहाल्छ नि होइन, एउटा सन्तान, एउटा आमा, आमा विदेशमा छ, छोरा घरमा, एउटा माइतीको जिम्मा छोडेको छोरालाई लहर दिए के, नौकरलाई पिट्न लगाए। आफू पिटेपछि त विरोधी हुनै भयो, नौकरलाई पिट्न लगाएछन्। अनि दिएछ झापन्डा नौकरले काम गर्ने। एउटा भनौँ न, एउटा माइतीमा छोरा राखेर एउटा चेली विदेशिन्छ है, त्यो छोरालाई एउटा नौकरले पिटेर त्यहाँबाट लहर दिन्छ क्या। ल तपाईँहरू भन्नु, एउटा आमालाई त्योभन्दा ठुलो पीडा के छ त? के अझै पनि माइतीको विगत 19 वर्षदेखि माइतीको इज्जत ढाक्दा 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 के हामी आमा छोरा मात्रै दमनमा परिरहने? कति इज्जत ढाक्ने त मैले? सामान अझ बाबु त्यहाँबाट निकाले होइन, निकालेपछि बाबु सामान लिन लाग्यो। त्यो सामान भनेको मैले किनेको अस्ति पोहोर साल गएको थिएँ नि, त्यही बेला नेपाल जाँदा मैले किनेको सामान हो क्या त, दराजहरू पलङहरू मैले किनेको नि त। अनि त्यो सामान पनि मेरा बाउले दिएनन्। के भने थाहा छ? दिने यहाँबाट सामान लिएर जाने होइन, यो सामान लिन पाउँदैन भने बाउले। यहाँबाट निस्क्यो भने नेपालगञ्जको गल्ली गल्लीमा के अरे जाँड खाएर हिँड्छ यो, मैले देख्नु परोस्, मेरो श्राप हो भनेर भने। अनि मैले भने म रन्डी गरेर काम गरेको सम्पत्ति हो, म रन्डी गरेर काम गरेको सम्पत्तिबाट किनेको, मैले खुद किनेको हो, मेरो सम्पत्ति लिन दे, यस्तै गरी भनेको मैले, लिन दे मेरो सम्पत्ति भनेपछि मेरो छोराले उठाए, बाहिर आवाज लगाएर मैले बोलेपछि बल्ल सामान लिन दिए यिनीहरूले। मैले किनेको सामान लिन दिएका थिएनन्, मेरो छोरालाई त्यसै लहर्न लगाएको थिएन। अहिले आएर दमिनी भन्ने होइन।